हामी हिन्दू वैदिक सनातन धर्म मात्रै होइन, हाम्रो सबै मौलिक धर्म परम्परा संस्कृतिहरूको लागि बौद्ध, किराँत, बोन यी सबैको लागि हामी मौलिक धर्मको चाहिँ कसरी संरक्षण, सम्वर्धन, प्रवर्धन हुन्छ भनेर काम गरिरहेका छौँ क्या। हामीहरू त्यसको लागि लागिरहेका छौँ, भिडिरहेकै छौँ।
अनि गर्न पनि पर्ने हो। तपाईँको पहिलेदेखि यस्तो अभियान भएको अहिले तपाईँ यस्तो गरिदिनु हुन्थेन, यस्तो अहिले अप्ठ्यारो अवस्था आउँथेन,
हजुर हजुर हजुर।
त्यो भएर समस्या भयो।
अनि त्यही त अब हामीलाई के भने अहिले चाहिँ अब इसाई मिसनरीहरूले होइन हाम्रो मौलिकता नै नष्ट गर्ने गरी, हाम्रो पहिचान नै नष्ट गर्ने गरी जुन किसिमले एउटा मिसन नै सञ्चालन गरिरहेछन् नि, सच्चाइ, चङ्गाई आदि आदि, भजन मण्डली के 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 भनेर गरिरहेछन् नि, त्यो त हामी नामेटै हुने जस्तो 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 पनि देखिएको परिस्थिति छ नि त अहिले त।
हजुर हो नि, हजुर हो, हजुर हाम्रो नेपाली हो, हामी यस्तो भन्ने कुरो पहिचानै मेटिन लागिसक्यो।
हजुर, त्यो त हाम्रो पहिचान भनेको त हाम्रो धर्म संस्कृति, हाम्रो पुर्खाहरूले बाबुबाजेहरूले गर्दै आएको संस्कृति नै हो।
पछि त्यो मानिआएको जाने कुरा नै हो, त्यो त्यही त हो नि होइन।
त्यही त अब हाम्रो ऐतिहासिकता, प्राचीनता, हाम्रो त अब घरको ढोका खोलेर बाहिर निस्किने बित्तिकै मठ मन्दिर होइन, अब पौराणिक स्थलहरू, वैदिक ऋषिहरूको स्थलहरू देखिन्छन् नि त होइन। अब त्यो हाम्रो त मौलिक हो नि त हिन्दू धर्म पनि, वैदिक धर्म पनि
मौरी हो नि। अब पशुपतिनाथको देश, गौतम बुद्ध जन्म देश, अब तपाईँ यो पाउने कुरै होइन यस्तो कुराहरू।
हो त। हजुर, अब पशुपतिमा अब चर्च बनाउने, अब के अरे हिमालमा चाहिँ क्रस गाड्ने भन्छन् होइन विधर्मी इसाईहरू।
हजुर
अब त्यसरी त हामी त नष्टै हुन्छौँ नि।
नष्टै हुन्छ। त्यसको लागि उनीहरूले एउटा अभियान ल्याउनै पर्छ।
हजुर, त्यही त। हजुर, हजुरको घर चाहिँ कहाँ पर्यो त्यहाँ? सिन्धुपाल्चोक नै हो होइन हजुर?
मेरो सिन्धुपाल्चोक हो, तपाईँ मेलम्ची वडा नम्बर 8 हो।
ए, अनि हाम्रो भरत गिरीसँग नाता सम्बन्ध हो हजुरको?
नाता सम्बन्ध मेरा माइतबाको छोरा पनि हुन्, के गर्नु तपाईँको पहिलेबाट आफूले बुझेको थिएन, बाइबलको बारेमा बुझेको थिएन, धेरै धेरै घोट्ने काम गर्थेँ। अब अहिले त अब मसँग अधीन छैन, अहिले घोट्न सक्दैनन्।
त्यही त। कुन गाउँ अरे त्यहाँ त्यो मेलम्चीको भरत गिरीको?
मेलम्ची 9 नम्बर वडा नम्बर 9 हो, केउरिनी भन्ने ठाउँ हो।
त तपाईँको पनि त्यही हो, त्यही 9 नम्बर वार्ड हो कि अर्को वार्ड?
ए 8 नम्बर, अहिले पहिला चाहिँ तपाईँ 9 नम्बर थियो, अहिले 8 नम्बर मेलम्ची वडा नम्बर 8 भएको छ।
ए, ऊ भरत गिरीको र तपाईँको पनि एउटै गाउँ हो होइन अहिले?
एउटै सन्तान हो, एउटै हजुरबाबाट आएको सन्तान हो हामी।
त्यही त। त्यहाँ चर्च पनि खोलेको थिएन होइन भरत गिरीले?
चर्च पनि खोलेको छन् तपाईँको, चर्च पनि खोलेको छन्। अब लौ त भनौँ अब के भन्दाखेरि अब 13 दिन ताजा हो भर्खर हामी अब त्यो जुडो सुडो बार्न पनि भयो, उनी त्यस्ता छोडेर आफ्नो धर्म संस्कार छोडेर गए, तपाईँको अब आफ्नो पैसा लिएर गए, उनको जुडो बार्नु पर्ने के गर्नु परेन।
ए, अनि त्यहाँ एउटा कोरियन पनि बसिन अरे होइन? कोरियन महिला हुन्
हजुर हो। के चर्चमा जाने?
चर्चमा चाहिँ, चर्चमा
चर्चमा त अहिले कोरियनमा जिम्मा दिएको छ तपाईँको, कोरियन आउँछ,
ए कोरियन आउँछ है। त्यही त।
कोरियन महिला आएको छ।
हजुरले अब यो सामाजिक सञ्जालबाट हामीले अस्ति भरत गिरीको तपाईँको अब दाइ नै हुन् उहाँ होइन, अब के अरे उहाँको एउटा पार्टी पनि रहेछ नि, के अरे आमूल परिवर्तन मसिया पार्टी होइन।
क्रिस्चियन मसिया पार्टी छ। हजुर हजुर।
अब यो के मुलुकलाई क्रिस्चियन बनाएर, सबै मुलुक क्रिस्चियन बनाएर देशको आमूल परिवर्तन हुन्छ अरे त? कस्तो सचम्म।
होइन, उनीहरू तपाईँ बोलेर जित्न सक्ने के, प्रमाण चाहिँदैन, तर्क चाहिँदैन, बोलेर जित्न सक्ने हो नि।
त्यही त भनेको। अनि अस्ति हामीले हजुरले अब यो सामाजिक सञ्जालमा अब कति हेर्नुभयो होइन, एउटा भिडियो त हाम्रो भाइरल पनि भएको छ क्या, धेरै 18-19 हजार, 28-19 हजार भ्युवर्स भइसकेको छ अहिलेसम्म होइन।
हजुर हजुर, भाइरल पनि भएको छ क्या, सोध्दै सोध्दै के के हो भन्ने।
त्यहाँ हामीले अब भरत गिरीले कार्यक्रम गर्दै हुनुहुन्थ्यो यो रत्न पार्कको अगाडि, त्यो शान्ति वाटिकामा।
हजुर
अनि हामीले गएर त्यहाँ अब भनौँ न अब एउटा सभ्य किसिमकै हो, सभ्य किसिमले नै प्रतिकार गऱ्यौँ क्या।
हजुर,
त्यही भन्यो तपाईँहरूले के मुलुकलाई क्रिस्चियनमय बनाएर मुलुकको अब के अरे आमूल परिवर्तन हुन्छ, सबै सुखी हुन्छन्, सबै देश शान्त हुन्छ, त्यही भन्न खोज्नुभएको।
त्यो तपाईँ मेरो चाहिँ के मान्यता भन्दा धार्मिक पार्टीलाई चाहिँ दर्ता दिनै नहुने के, निर्वाचन आयोग दर्ता दिनु नहुने, तपाईँ हिन्दू पार्टी भनेर उ गरेर अर्को पार्टी भनेर उ गरेर त्यो धर्मको पार्टी भयो क्या त्यो त।
त्यो त हो, उनीहरूले अब त्यहाँ डकुमेन्ट त अब मिलाएरै दर्ता गरेको होला नि त। अब मसिया देख्ने बित्तिकै दर्ता नगर्नुपर्ने हो, दर्ता भएको छ कि छैन पनि त्यो पनि छ नि त, फेरि दर्ता नभएको पनि हुनसक्छ।
दर्ता नगर्नु पर्ने हो। हिन्दू पार्टी भनेर गरेर भयो नि, यो धर्मको राजनीति हुनुपर्छ त्यो नत्र त।
त्यही त, दर्ता नभएको पनि हुनसक्छ, त्यो चाहिँ मलाई पनि थाहा छैन है। दर्ता नभएको पनि हुनसक्छ, अब पार्टी भनेर त्यतिकै सञ्चालन गरिरहेको पनि हुनसक्छ नि त।
अब उहाँहरूले चाहिँ धर्मलाई राजनीतिमा जोड्नु भयो, राजनीतिमा जोड्नु भयो, त्यो भनेको राजनीति भनेको अब त धर्मभन्दा माथि, के राजनीति धर्मभन्दा माथि नै, के राजनीति धर्म चाहिँ राजनीतिभन्दा माथि नै हुन्छ।
अनि सुन्नु न, अब हामी अब यो इसाई मिसनरीहरूको अब यो आध्यात्म र धर्म सम्बन्धी कुरो मात्रै होइन, मुक्ति मोक्ष र अनि धर्म भनेको मान्छेलाई नैतिकवान चरित्रवान बनाउने मात्रै कुरो त होइन नि। त्यति मात्रैको लागि त यत्रो उनीहरूले पैसा खर्च गर्नुपर्ने होइन, र यत्रो घर घर ढोका ढोका चार्नुपर्ने, धाउनु पर्ने, बिहानै बिहानै ढकढकाउनु पर्ने जरुरी नै थिएन नि होइन।
हजुर,
मुक्ति मोक्ष र मुक्ति र मोक्ष र अनि मान्छेलाई नैतिकवान बनाउनलाई त्यो गर्न जरुरी छ त।
जरुरी छैन। हजुर,
तपाईँसँग छलफल पनि हो एउटा होइन।
छैन।
अब संसारको इतिहास हेर्ने हो भने यिनीहरूले अब त्यो अमेरिकामा हेर्नु न, अमेरिकामा त्यो के अरे रेड इन्डियन भन्छ नि, तिनीहरूलाई सखाबै पारे क्या तिनीहरूले।
हजुर,
त्यहाँ अब एउटा रेकर्ड अनुसार 80 लाख रेड इन्डियनलाई मारेको छ अरे, जसले चाहिँ क्रिस्चियन हुन मानेनन् तिनीहरूलाई।
हो।
अब त्यो
यिनीहरू भाइरसै जस्तो हुन्छ क्या,
हजुर
यिनीहरू भाइरसै हुने क्या, भाइरसै जस्तो हुन्छ क्या
भाइरसै हो, यिनीहरू त भाइरसै हो, भाइरसै हो। जहाँ जान्छ यिनीहरूले त्यहाँको धर्म संस्कृति परम्परा त्यो देशलाई नै मेटाउने हो क्या यिनीहरूले पछि पछि। अब यो अब जस्तो अब जिससको जन्म भएको अब 2000 अहिले कति हामी 19-20 मा छौँ नि, 2000 वर्षमा उनीहरूले के अरे युरोप अमेरिका अब अफ्रिका खाए होइन।
कसरी मेरो नि। हजुर
अब तेस्रो वर्षको उनीहरूको लक्ष्य चाहिँ मिसन चाहिँ एसियाको हो क्या।
हजुर।
एसियामा अब तेस्रो हजार वर्षको चाहिँ एसियालाई चाहिँ सबै इसाईकरण
अब हाम्रो प्राचीन धर्म त पहिलाको पृथ्वी स्थापना कालदेखिको धर्म हो।
हो। त्यही त। अब सुन्नु न, हामी अब तेस्रो वर्षको मिसन यो एसिया हो। अनि त्यसमा पनि नेपाललाई उनीहरूले एकदमै कमजोर देखेर नि एकदम यसलाई चाहिँ यसमा चाहिँ हामी सबै इसाईकरण गरेर देशैलाई मिटाइदिएर प्रभुको राज्य बनाउन सक्छौँ भन्ने एउटा हिसाब किताबले नेपालमै यिनीहरू लागेका छन् क्या, जबरजस्त लागेका छन् होइन।
लागेको हो।
अनि अब हामीलाई नै मिटाउने, हाम्रो इतिहासै पहिचानै सबै सिद्ध्याइदिने, नेपाली नै सिद्ध्याइदिने हिसाबले लागेका छन्। अब त्यसैलाई सपोर्ट गरेर उनीहरू अब के के नै मुक्ति पाउने, के को चाहिँ मुक्ति पाउन लागेको छ, त्यहाँ मोक्ष हुन को लागेको छ, के चाहिँ नैतिक चरित्र चाहिँ निर्माण हुन्छ, कति अब मिठो बोलेर चिप्लो घसेर अहिले सियो बनेर पछि फाली भएर निक्लिने हो क्या। पछि हतियार थमाउने, अहिले बाइबल थमाउने, पछि हतियार थमाउने र गृहयुद्ध गराउने हो तिनीहरूले पछि चाहिँ होइन सर।
अब हाम्रो अभियान ढिलो ढिलो हुँदैछ, अब चाहिँ केही गर्नुपर्छ हामीले, हाम्रो अब बाँकी रहेको जोगाउनु केही उपाय गर्नुपर्ने हुन्छ।
अनि त्यो त गर्ने नै हो कि। अनि हामीले एउटा सोचेका छौँ कि सर, अब हामीले अस्ति काठमाडौँमा त्यसरी अलिकति प्रतिकार पनि गऱ्यौँ, अब त्यो भिडियो पनि भाइरल भयो होइन। जनताहरू त अब लाई जगायो भने त जाग्छन् नि त हौ होइन, जगायो भने त जाग्छन् नि त।
हजुर,
अब अहिले सुतेको अवस्था जस्तो जस्तो हो, अब जगायो भने जाग्नै पर्ने हुन्छ, किनभने सबैको भावनाको कुरा हो त्यो होइन। भावनात्मक हिसाबले सबै मौलिक धर्मप्रति नै त छौँ नि हामी 3 करोडै जनताहरू होइन भनौँ न। अब केही निस्किए त्यसमा, त्यति नै हो।
हो।
अनि सर हामीले के सोचेको छौँ भने नि, हामी एउटा कार्यक्रम नि मेलम्चीमै गर्ने, अब ती 8 वडा 9 वडा, 8 नम्बर वडा अथवा 9 वडामै गर्ने भन्ने पनि एउटा हाम्रो सोचाइ छ क्या।
अब
त्यहीँ आएर गर्ने, एकदम सभ्य तरिकाले गर्ने हो, आफ्नो हिसाबले गर्ने हो होइन।
गर्नु पर्यो। त्यो अभिषेक जोशी सर भन्ने अन्तमा त लिन आउँछु भन्ने पनि हुन्थ्यो अस्तिर।
त्यो त अभिषेक जोशीले पनि तपाईँसँग कुरा गर्नुभएको थियो होला होइन सर।
अब कुरा गरिराख्नुपर्छ, कन्ट्याक्टमा हुनुहुन्छ अनि आएर अन्तर्वार्ता दिनु भन्नुभएको।
उहाँको मिडिया हो होइन, मिडिया हो उहाँको, अब धार्मिक अभियन्ता पनि हो उहाँ, उहाँहरूसँग मिलेर नै पनि आउन सक्छौँ हामी, उहाँलाई पनि कुरा गर्छौँ कि हामीहरू।
हजुर,
त्यहाँ चाहिँ ती हामी एउटा कार्यक्रम गरौँ भन्दैछौँ क्या।
पहिला उहाँले अन्तर्वार्ता दिएर गएर अनि यहाँको माहौल बुझेर अनि कार्यक्रमको लागि म पहल गर्छु भनेर भन्नुभएको थियो। भन्न चाहिँ
भनेको चाहिँ अब त्यो अब पहिले गरेर पछि गर्ने ढिलो हुन्छ, उहाँ पनि आउनुहुन्छ, उहाँले अब इन्टरभ्यू
सँगै हुन्छ बरु, सबै काम सँगै हुन्छ बरु।
हामी सँगै आउँछौँ क्या, सँगै आउँछौँ, इन्टरभ्यू पनि लिने होइन, अब त्यहाँबाट लाइभ गर्ने सबै चिज गर्ने, एकदम सभ्य तरिकाले हाम्रो आफ्नो कुराहरू राख्ने हो होइन।
हजुर
अब केही न केही त गर्नै पर्छ। अब ती गर भने चाहिँ एउटा राम्रो म्यासेज जान्छ क्या, हाम्रो मौलिक धर्म, हाम्रो संस्कृति परम्पराको लागि जुन हामी लागिरहेछौँ नि, सबैको प्रयासहरू अलिकति सार्थक जस्तो पनि देखिन्छ क्या त्यहाँबाट हामीले सुरु गऱ्यौँ भने नि।
हजुर
त्यहाँ द्वन्द्व गर्ने, कन्फ्लिक्ट गर्ने केही पनि कुरा छैन होइन।
हजुर,
अब तर ती स्थानीय जनताहरूले अलिकति सहभागिता देखाइदिनु पर्यो होइन, अलिकति इच्छा पनि राखिदिनु भयो भने त राम्रो हुन्थ्यो क्या।
राम्रो हुन्थ्यो। तपाईँको हाम्रो बच्चाहरूलाई सबै चर्चमा रहेछ तपाईँको बिस्कुट खुवाउने, हो खुवाउने, अनिखेरि कोहीलाई पढाइदिने, कोहीलाई उहाँ गिटार सिकाउनु लाने, कोहीलाई के ड्रम सिकाउनु लाने गरेर।
अनि सुन्नु सर, त्यो यो गरौँ कि सरले अलिकति फेसिलिटेट गर्नु पर्यो क्या अलिकति। अब त्यहाँ हामी आउने होइन, अनि कार्यक्रम गर्ने। अब जेठको 5-6 गतेतिर हामी त्यसरी आउन सक्छौँ क्या। सबै यहाँबाट हामी धेरै आउँदैनौँ, धेरै आउँदा 10-15-20 जना 10-15 जनासम्म आउँछौँ होइन।
हजुर हजुर।
अनि ती एउटा स्कुलमा अथवा कहीँ चौरमा कतै होइन मा एउटा कार्यक्रम गरौँ क्या सर। हामीले हिन्दू
अब स्कुलतिर गर्दा नि हुन्छ होला नि,
हजुर
स्कुलको एरिया गर्दा नि हुन्छ होला नि।
स्कुलमा पनि गर्दा भइहाल्छ नि होइन।
स्कुलमै गर्दा मास्टर सबै हिँड्नु नै हुन्न, अब तपाईँ खेल्ने कोही छैनन्।
त्यही त, त्यो समय एउटा मिलाएर नि हामी त्यहाँ आउँछ। कुनै पनि ठाउँमा गर्दा हुन्छ, कुनै एउटा हलमा गर्दा पनि हुन्छ, कुनै अलग अब खुल्ला ठाउँमा गर्दा पनि हुन्छ होइन। त्यो सबै तयारी गरेर आफ्नो किसिमले हामीले हाम्रो वैदिक धर्म होइन, बौद्ध धर्महरूको अब यस्तो त्यही किसिमको मिसन लिएर हामी आउने हो।
हजुर
त्यहाँ स्थानीय जनताहरूले अब त्यहाँको लोकालिटी के छ होइन, बौद्ध मार्गीहरू पनि हुनुहुन्छ होला होइन, त्यहाँ अलिअलि हुनुहुन्छ होला।
हजुर हजुर। गौतम मार्गी हामी सानैदेखि गौतम मार्गीमा खेल्दै हुर्किँदै आएको हो। तपाईँ अहिलेसम्म एकपल्ट हाम्रो धर्म राम्रो, तिम्रो धर्म नराम्रो आऊ भनेको छैनन्।
छैन, हाम्रो त सबै मौलिक धर्म त हाम्रै हो, हाम्रो आफ्नै धर्म हो क्या तिनीहरू सबै।
बुद्ध मार्गी आउँदै
एउटा व्यक्ति नि मेरो आफ्नो विचार भन्नुहुन्छ भने एउटा व्यक्ति जस्तो म छु नि, म एकैपल्ट हिन्दू पनि हुन सक्छु, बौद्ध पनि हुन सक्छु, किराँत पनि हुन सक्छु क्या, धर्म मान्न सक्छु क्या एकैपल्ट, एउटैपल्ट।
बुद्ध मार्गी यस्ता। हजुर।
त्यत्रो सहिष्णुता छ क्या हाम्रो यो मौलिक धर्ममा, हाम्रो आफ्नै देशको धर्ममा, मौलिक धर्ममा त्यो किसिमको एक किसिमको सहिष्णुता छ नि त होइन।
हो सर, हो त संस्कृत छ। तपाईँ अहिलेसम्म कसरी भनेको छैन? उनीहरू मन्दिरमा मजाले आउँछन्, भाकल गर्छन्, पूजाआजा गर्छन्। अब हेर्नुहोस्, अब हाम्रो यहाँ पाल्चोकी माईको थानमै तपाईँको अब सामान अब के धम्दै भनेको।
त्यो सबै संरक्षण गर्नुपर्ने हाम्रै दायित्व त हो, हामीले नै गर्नुपर्छ। अब सगोरा नेपाल अब यही अभियानमा छ क्या। अब कोहीसँग कन्फ्लिक्ट गर्ने होइन, तर हाम्रो बचाउन हामी कुनै कम्प्रोमाइज पनि गर्दैनौँ। हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा होइन लाई हाम्रो संरक्षण गर्नलाई त्यो केही कम्प्रोमाइज पनि हामी गर्दैनौँ। जस्तो सुकै परिस्थितिमा पनि हामी लड्न पनि तयार छौँ छन चाहिँ होइन। अब त्यो छँदैछ। अब जातीय छुवाछुत विभेदको विरुद्ध पनि हामी त्यसरी नै लागि परेका छौँ क्या। अब यो चाहिँ हट्नुपर्छ भनेर लागि परेका छौँ। अब शास्त्रीय मर्म त्यो होइन, छुवाछुत भेदभाव त होइन होइन, तर पनि अब समाजमा छ, त्यसको लागि पनि हामी लडिरहेकै छौँ निरन्तर क्या।
हामीलाई बुद्धिस्ट साथीहरूले साथ दिनुहुन्छ भाइ, साथ नदिने कुनै साथीहरू साथ दिन्छन्, बुद्धको धर्म मान्नेहरू सबै साथ दिन्छ।
अनि त्यसरी हो, त्यो सबैसँग हाम्रो सहिष्णुता छ नि, हाम्रो विचार मिल्छ। अब पुनर्जन्म भन्ने विचार हिन्दूमा पनि छ, बौद्धमा पनि छ।
हजुर
अब कर्मफलको सिद्धान्त दुइटैमा छ, पाप पुण्यको कुराहरू सबै उस्तै छ, निर्माण उस्तै छ होइन।
सबै मिल्छ,
हामीमा एकताको सूत्र राम्रो छ क्या, त्यो एउटा राम्रो पुल छ क्या, जसले सबै हामी यहाँको मौलिक धर्महरूलाई नि हिन्दू बौद्ध किराँतहरूलाई जोड्छ क्या।
राम्रो छ।
अब हाम्रो भिन्दै परम्परा पनि छ, त्यो आफ्नो ठाउँमा छ होइन, र हामी जोडिएको पनि छौँ क्या। ल सर, धेरै लामो कुरा भयो कि सरले पनि केही भन्नु त ल, एकपल्ट भन्नु न, के गरौँ भन्नु त।
त्यसो गरेर के
अब केही त गर्नु पर्यो नि त होइन। अब हाम्रो गाउँमै आएर हामी पनि आउँछौँ, त्यो एउटा कार्यक्रम चाहिँ गरौँ न त।
हजुर अब आफ्नो कुरो गर्छु अनि यसो गरौँ न।
अब हामीले चाहिँ 5-6 गतेको लागि जेठको 5-6 गते टार्गेट राखेका छौँ कि।
हजुर
अब आज कति गते हो हजुर?
आज 26 गते भयो।
26 गते भयो, 4 भनेपछि 9-10 दिन छ कि। हजुरले त्यहाँ कुरा गर्दै गर्नु होइन, अनि त्यसपछि अब 2-3 दिन अगाडि चाहिँ एकदम फाइनल गरेर होइन यो ठाउँमा गर्ने भनेर अब त्यहाँ अब कुर्सी तुर्सी अब टेन्ट सेन्ट चाहिन्छ भने त्यो पनि व्यवस्था गरौँला, नभए अब स्कुलको भित्र अब शनिबारको दिन पारेर पनि गर्न सकिन्छ।
हजुर हजुर सकिन्छ मिल्छ।
त्यो गर्नुपर्छ, बुझ्नु भएन? त्यो यो चाहिँ गर्ने नै हो क्या।
अब त्यो गर्नै पर्छ। फेरि अब यहाँ फेरि अब त्यो के थाहा भएन गलत मेसेज आला, तर हामीसँग गलत छैनौँ, सही काम गर्ने हो, सहयोग गर्ने हो।
होइन, हामी एकदम पोजिटिभली जाने हो नि, पोजिटिभली गर्ने हो। हाम्रो आफ्नो होइन देशको संविधानले पनि हामीलाई त्यो अधिकार दिएको छ क्या। वास्तवमा राज्यकै दायित्व हो क्या। हाम्रो मौलिक जुन परम्परा हो, के अरे सनातनदेखि चलिआएको परम्परा जुन हो नि, धर्म संस्कृति हो, त्यसको संरक्षण गर्नुपर्छ भनेर त राज्यलाई पनि संविधानले एउटा दायित्व बोकाएको छ क्या। वास्तवमा संविधानमै छ धर्म परिवर्तन होइन, कानुन विपरीत हो, धर्म परिवर्तन गर्न पाइँदैन।
हो सर। हजुर
अब हामी एकदमै मतलब संवैधानिक र कानुनी हिसाबले छौँ क्या। यसमा आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन। संवैधानिक कानुन हिसाबले हामी गएका छौँ र एउटा हाम्रो दायित्व, हाम्रो कर्तव्य पनि त हो नि हाम्रो धर्म संस्कृति जोगाउने होइन। हजुर सुन्दै हुनुहुन्छ? त्यही त, त्यसरी अप्ठ्यारो केही पनि छैन होइन। अब त्यहाँ आएर हामी गर्छौँ, हजुरले फेसिलिटेट गर्नु पर्यो क्या अलिकति, त्यहाँ सबै समायोजन गर्नु पर्यो, किनभने लोकल तपाईँ नै हुनुहुन्छ, अब तपाईँहरूबाटै गर्नुपर्छ नि। अरू अरू साथीहरूलाई पनि जोड्नुहोस् कि हामीसँग जोडाउनुहोस् कि मसँग जोडाउनुहोस्, अथवा सगोरा नेपाल त्यहाँ तपाईँले सर्च गरेर हेर्दा पनि हुन्छ होइन।
हुन्छ, त्यो म गरौँ होइन, अब अरू गरौँ, तपाईँको लागि गर्नु, परम्पराहरू विचारहरू चाहिँ मेरो दिनु भएन।
चन्द्रपुन्जी, त्यही त, के अरे चन्द्रपुन्जी हाम्रो अध्यक्ष हो होइन,
हजुर
उहाँ पनि आउनुहुन्छ। हाम्रो अब अर्जुन राणाजी हुनुहुन्छ, अमृत गिरी हुनुहुन्छ होइन, उहाँहरू पनि आउनुहुन्छ।
हजुर।
अमृत गिरी
आउनु छ।
अमृत गिरी मलेसियाबाट सायद आउनुभयो होला।
ए।
हजुर, अब त्यो गरौँ सर, म फेरि हजुरलाई कन्ट्याक्ट गर्छु सर।